Review Production, a complete review portal.
Hello and नमस्ते। समाचार तथा मनोरञ्जन एकैसाथ यो रिभ्यू प्रोडक्सन र रिभ्यू प्रोडक्सनको स्टुडियोबाट उपस्थित भइसकेको छु बिल्कुलै नयाँ एपिसोड लिएर तपाईहरुको मित्र सुख दुःखको साथी अनिल। दर्शकवृन्द, सर्वप्रथम त यहाँहरूलाई धन्यवाद जसको कारणले आज हामी 15,000 सब्सक्राइबर मित्रहरू बनाउन सफल भएका छौँ र आशा गर्छौँ तपाईहरुको साथ र सहयोग सधैँभरि पाइरहौँ। दर्शकवृन्द, 2017मा थुप्रै नेपाली फिल्महरू रिलिज भए। आज यस एपिसोडमा हामी टप 10 मुभिज अफ 2017 प्रस्तुत गर्दैछौँ र तपाईहरुलाई यस क्लिप देखाउन गइरहेका छौँ।
नम्बर 10,
उत्कृष्ट 10 को 10औं स्थानमा रहेको छ पुष्पराज न्यौपानेद्वारा निर्देशित फिल्म सायद 2। फिल्म जुलाई 14मा रिलिज भएको थियो र 2.5 करोड ग्रस इन्कम गर्न सफल भएको छ।
नम्बर 9,
यस वर्ष उत्कृष्ट 9 स्थानमा रहेको छ निखिल उप्रेती, प्रियङ्का कार्की अभिनीत तथा जगदीश्वर थापाद्वारा निर्देशित फिल्म राधे। फिल्म अप्रिल 14मा रिलिज भएको थियो र 3 करोड ग्रस इन्कम गर्न सफल भएको छ।
नम्बर 8,
आठौं स्थानमा पर्न सफल चलचित्र हो झ्यानाकुटी। सौगात मल्ल मुख्य भूमिकामा रहेको फिल्म झ्यानाकुटीका डिरेक्टर हुन् साइमो सुनार। फिल्मले 3 करोड नेट इन्कम गरेको छ।
नम्बर 7,
सातौं स्थानका लागि दावेदार फिल्म हो 2 रुपियाँ। नेट 3 करोड आम्दानी गरेको यस फिल्ममा मुख्य भूमिकामा निश्चल बस्नेत रहेका थिए। फिल्मलाई निर्देशन गरेका थिए असीम शाहले।
नम्बर 6,
वर्षको उत्कृष्ट 6 नम्बरमा परेको छ दिवाकर भट्टराईद्वारा लिखित र निर्देशित फिल्म ऐश्वर्या। रमेश उप्रेती, केकी अधिकारी मुख्य भूमिकामा रहेको यस फिल्मले नेट 3.5 करोड आम्दानी गरेको छ।
नम्बर 5,
दयाङ राई र सौगात मल्ल अभिनीत फिल्म लपन छपन यस वर्षको टप 5 फिल्म बन्न सफल भएको छ। मार्च 24मा रिलिज यस फिल्मले ग्रस 4 करोड व्यापार गरेको छ। फिल्मका निर्देशक हुन् मुकुन्द भट्ट।
नम्बर 4,
वर्षको उत्कृष्ट 4 नम्बरमा रहेको छ फिल्म प्रेमगीत। रामशरण पाठकद्वारा निर्देशित फिल्म प्रेमगीत 2मा प्रदीप खड्का, एलिसा ठकुरीको अभिनय रहेको छ। यस फिल्मले 8 करोडको व्यापार गरेको छ।
नम्बर 3,
सौगात मल्ल र दयाङ राई मुख्य भूमिकामा रहेको तथा निश्चल बस्नेतद्वारा निर्देशित फिल्म लुट्टु वर्षको टप 3 मुभीमा लिस्टेड भएको छ। फेब्रुअरी 24मा रिलिज भएको यस फिल्मले ग्रस 9 करोडको व्यापार गर्न सफल भएको छ।
नम्बर 2,
नायिका झरना थापाद्वारा निर्देशित फिल्म ए मेरो हजुर 2 2017कै उत्कृष्ट फिल्मको दोस्रो स्थान हात पार्न सफल भएको छ। सम्राज्ञी राज्यलक्ष्मी शाह र सलिन मान बानियाको मुख्य भूमिका रहेको यस फिल्मले बक्स अफिसमा राम्रो सफलता हात पारेको छ। फिल्मले 10 करोडको नेट व्यापार गरेको छ।
नम्बर 1।
आफ्नो रेकर्ड आफै तोड्दै दिपाश्री निरौलाद्वारा निर्देशित फिल्म छक्का पन्जा वर्षको उत्कृष्ट फिल्म घोषित भएको छ। आमा सरस्वती मुभिजको ब्यानरमा बनेको यस फिल्मले बलिउडको शिर ठाडो पार्न सहयोग गर्यो। दीपक राज गिरी, प्रियङ्का कार्की, केदार घिमिरे लगायतको मुख्य भूमिकामा रहेको यस फिल्मले 15 करोडको ग्रस इन्कम गरेको छ।
दर्शकवृन्द, टप 10 मुभिजको रिपोर्ट तपाईहरुलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो भिडियोलाई मन पराउनु भएमा लाइक बटन पनि थिच्नुहोला। दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको रातो सब्स्क्राइब बटन थिचेर सहयोग गर्नुहोला। समाचार तथा मनोरञ्जनको दुनियाँ रिभ्यू प्रोडक्सनमा अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथ म प्रस्तोता अनिल गौतम ओजेल पर्दछु। तपाईँको पल सुखद रहोस्।